नमस्ते, टासी देलेक, फ्याफुल्ला, ज्वजलपा, स्याहारु सम्पूर्ण मित्रहरूलाई सेरो ब्लग 138 मा चाहिँ स्वागत छ, वेलकम छ। ल, हामी चाहिँ फेरि आज दुई थाल भात लिएर चाहिँ आइपुगेछौँ। र आज चाहिँ हाम्रो तरकारी चाहिँ यो नेपालबाट ल्याएको सुकुटी, अनि त्यसै गरी यहाँ जर्मनको चाहिँ रायोको सागको चाहिँ तरकारी बनाएको छौँ। र यहाँ सुकुटी साग सबैले गर्दा भातै छ रहेछ। अनि यतातिर सुप छ पनि ल चाहिँ। अनि यहाँ चाहिँ पिरो चटनी, यो चाहिँ डल्ले खोर्सानी ल चाहिँ। चटनी लगाउनुहोस्। बेसरी पिरो छ।
अनि यहाँ सुप। सुकुटीको सुप हो।
ल चाहिँ। चटनी लगाउनुहोस् चुरो। ल चाहिँ।
धेरै पिरो छ।
यो त बहुत पिरो छ ल चाहिँ। किनभने अब पिरै मनपर्छ है, त्यही भएपछि ल चाहिँ।
लिनुहोस्। नेपालको सुकुटी हो नि।
ए, ल चाहिँ।
सुकुटी साग मजाले म्याच आउँछ।
ल चाहिँ, राम्रो हुन्छ हौ। एकदम टेस्टी, ठ्याक्कै मिल्छ कि। ल चाहिँ। चिसो पनि चेस गरिदिउ होइन। ल चाहिँ।
फर्स्ट क्लास भयो नि।
ल चाहिँ, मिठो भएछ।
सुप पनि मिठो छ।
ल चाहिँ। दामी, एकदम टेस्टी भएछ। ल चाहिँ।
झन् पिरो रहेछ।
खै खै पिरो रहेछ। खाना पनि सहरमा त चुचुरै भएछ।
मैले सुकुटी नखाएको धेरै भयो। मिठो नै। सुकुटी फर्स्ट क्लास हो।
फेरि हाम्रो देशबाट ल्याएको चाहिँ मिठो हुन्छ हौ। एकदम ल चाहिँ। उताबाट ल्याएको चाहिँ दामी टेस्ट हुने कि।
एकदम पिरो रहेछ।
ल चाहिँ। सुकुटी त अब यहाँ पनि बनाउँदा त हुन्छ नि, तर यहाँको भन्दा पनि फेरि हाम्रोतिर चाहिँ अलिक बढी टेस्ट जस्तो लाग्यो। त्यही भएर चाहिँ नेपालबाट आउँदा टक्कै लिएर आउँछौँ। अनि कहिलेकाहीँ चाहिँ अब साथीहरू उता नेपालबाट आउँदाखेरि चाहिँ मगायो भने उहाँहरूले पनि ल्याइदिनुहुन्छ। किनभने नेपाल आउजाउ गर्ने यहाँबाट मान्छेहरू गइरहनुहुन्छ साथीहरू, त्यही भएर चाहिँ सजिलो है सामानहरू मगाउनलाई।
सही मिठो भएछ।
टेस्टी भयो। फेरि यो साग पनि मिठो के, यहाँबाट रायोको साग।
रायोको साग स्वाद नै बेग्लै हुन्छ। पिरो।
चटनी लगाउँछु चटनी।
नि छ पिरो रहेछ, बेसी पिरो छ।
डल्ले खोर्सानी भरे बेसर पिरो।
यो पनि पिरो रहेछ।
ल चाहिँ पेपरोनी पनि पिरो छु। चुजु खाना अलिक थप्नु थियो कि खाना के अलिक कम बसेको छु।
होइन, मैले छिटो खाएर मात्रै बराबरै छ नि, बराबर।
ल चाहिँ
थाल बढी थियो।
तर ल चाहिँ तर भात मेरो बढी थियो।
थालमा हाल्ने ठाउँ थिएन। होइन, बराबरै छ, यहाँ हाल्ने ठाउँ थिएन, जोसी थियो।
हजुर।
बिस्तारै गर्नुहोस्।
हजुर ल चाहिँ।
म सँगसँगै सिधाउँछु। म पनि
होइन पर्दैन।
सजिलो भयो।
दौडिने जस्तै सँगसँगै बिस्तारै होइन, ए दौडादेखि नि बिस्तारै दौडिने भनेर फेरि अन्तिममा त छिटो छिटो सिधाउनु भयो नि त अहिले है। अन्तिममा सुरुमा चाहिँ सँगसँगै दौडिने भनेर दुईजना सल्लाहले हिँडेको, पछि अन्तिम त पुग्ने टाइममा त दाइ त तुफान दौडिनु भएर। रमाइलो।
पिरो भयो, मजाले पिरो रहेछ।
पिरो त बहुत। तातो पिरो होइन, तातो पिरो।
सुकुटी पनि कमलो भएछ, कस्तो मिठो भयो।
आज नि हल्का गर्मी है, हल्का गर्मी होइन, त्यति धेरै होइन, हल्का।
ठिक्क छ। पिरो भयो।
हजुर।
तपाईँ पिरो भएन?
ठिकै भयो, ठिकै छ।
यसो नेपाली स्टाइलले के है, हात हालेर कस्तो स्वादिलो छ, हातले खायो भने।
धेरै मिठो नि रहेछ।
आहा। मेरो चाहिँ सिधिसक्यो, म चाहिँ अलि भात छिट्टै खान्छु होइन, छिट्टै खान्छु।
आज कम्ती बराबर भयो।
होइन, बराबर थियो, बराबर थियो।
आज कम्ती। मैले टन्नै हालेको थिएँ, चुचुलाई अलिक थोरै हाल्नुभयो क्या, त्यही भएर।
बराबर थियो खाना त।
चिसो लिन्छु छु। त्यहाँ
दस हो। स्वादिलो भएछ नि।
एकदम टेस्टी।
सही मिठो छ। गाउँघरतिर खाएको जस्तो भयो।
हजुर। पिरो। पिरो खानु मन लाग्छ फेरि त्यही।
ल। सब भाँडा खाली भयो नि। पिरो मिठो फर्स्ट क्लास खायो।
बहुत मिठो एकदम। चिसो अलि लिन्छु। चिसो अलि लिनुहोस्।
नखाने, पुग्यो सबै। अब ठाउँै छैन।
ल, एकदम मिठो भयो। सही आनन्दले खाइयो है। नेपालबाट ल्याएको सुकुटी अनि जर्मनको रायोको साग। एकदम रायोको सागहरू पनि यहाँ राम्रो पाउँछ कि, तोरीको साग भयो, अनि त्यसै गरी अर्को यो पालुङ्गो, पालुङ्गो त अब भइहाल्छ, त्यो पनि हो। अनि अर्को एउटा बेथुको साग हो, त्यो बेथुको सागहरू पनि चाइनिज पसलमा पाउँदछ, त्यो पनि लिएर खाएको थियो, एकदम मिठो हुँदो रहेछ त्यो नि। बेथु हाम्रोतिर पनि मिठै हुन्छ, यहाँ पनि राम्रो हुँदछ। ल, यहाँहरू धेरैजनाले चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। अनि नयाँ मित्रहरू यदि शेर्पा भ्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, अनि त्यसै गरी लाइक गरिदिनुहोस् अनि मिठो मिठो कमेन्टहरू गरिदिनुहोस्। र आजलाई चाहिँ हामी यहाँहरूमाझ फेरि बिदा हुन चाहेँ र फेरि नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ पुनः उपस्थित हुनेछौँ। अब चाहिँ बाई बाई भन्नु भन्छु हो। ल, बाई बाई यहाँहरू सम्पूर्णलाई। सलाउट।